भइरहेछ।
दर्शकवृन्द नमस्कार। म यति बेला श्रीचौरमा छु, ओखलढुङ्गाको। यहाँ डम्फु नाच भइरहेको छ, निकै रमाइलो माहौल छ यहाँनिर। तपाईँहरूले सुनिरहनु भएको छ ब्याकग्राउन्डमा पनि मेरो। यहाँ स्थानीय तामाङ समुदायहरू आफ्नो कल्चरल कुराहरू प्रदर्शन गर्दै हुनुहुन्छ यहाँनिर। निकै रमाइलो माहौल छ। म यहाँ स्थानीयहरूसँग कुराकानी गर्नेछु र यो भिडियो पनि तपाईँहरूलाई देखाउनेछु। डम्फु नाच यो सोनाम लोछारको अवसरमा यो आयोजना गरिएको छ। यो चाहिँ के बोक्नु भएको यो?
यो पोङ।
हजुर,
यो चाहिँ पोङ हो, यो सगुन।
ए सगुन बोक्नु भएको है।
हजुर।
ए यो चाहिँ कसलाई खुवाइन्छ?
यो यहाँ त्यहाँ सगुन राख्ने हो, अनिखेर कसले खानुहुन्छ थाहा छैन।
ए अतिथिहरूले खान्छन् होइन, सबैजना आउने उपस्थितहरूले सगुन खाने चलन छ।
हजुर हजुर
यो रक्सी नै त होला नि होइन?
हजुर हजुर, रक्सी नै, रक्सी रक्सी।
शुद्ध रक्सी, एकदमै अर्ग्यानिक रक्सी छ होइन?
हजुर हजुर, यो मासतिर पर्छ।
ए तपाईँको घर चाहिँ कहाँनिर पर्छ? मासतिर पर्छ। ए ल हुन्छ, हस् हस् हुन्छ। यहाँ ल निकै रमाइलो गरेर दिदीहरू नाचिरहनु भएको छ।
अलिक गोलो गोलो तरिकाले, फराकिलो तरिकाले सबै झुमेको देख्छु हामी।
ओहो रमेको छ है, श्रीचौर रमेको छ।
गोलो गोलो राउन्डमा राउन्ड भएर यहाँहरूको नाच धेरै नै राम्रो छ।
कतिको रमाइलो भइरहेछ डम्फु नाच।
ठिक छ, धेरै रमाइलो भइरहेछ।
साजी होए, साजी होए। म यतापट्टि गीत गाउँदै हुनुहुन्छ, यतापट्टि पनि म थोरै रेकर्ड गर्छु। साजी होए। कसरी नाचिन्छ यो डम्फु नाच चाहिँ बताइदिनु त।
हजुर।
कसरी नाचिन्छ डम्फु नाच? उहाँले यो कसरी नाच्ने चलन छ डम्फु नाच?
यस्तै नै हजुर, ठिकै छ, राम्रै छ हजुर, राम्रै छ डम्फु नाच।
हजुर। ए यो अहिले हराउँदै गएको छ के छ अहिले?
यो धेरै लोप भएर गइसकेको थियो, अब धेरै नै माथि उत्थानमा आउँदैछ।
ए के के गर्नु भएको छ प्रयासहरू, केही त्यस्तो प्रयासहरू भइरहेछ?
एकदम चाहिँ नि यसको सुरु सुरु चाहिँ राम्रै भइरहेको लाग्छ मलाई चाहिँ। अनि म पनि यो डम्फु बनाएर चाहिँ नि हिँड्नेमा चाहिँ नि म पनि अहिले गाउँदेखि चाहिँ नि म काठमाडौँसम्म पुगिरहेको छु।
हजुर,
हाम्रो तामाङ कुथाप तामाङ दाजाङ चलाउँदैछु, तर हाम्रो तामाङ समुदायहरू शिरचौरमा धेरै सुध्रेर गइरहेको चाहिँ नि देखा गर्दैछु। मेरो चाहिँ घर मलुङ गाउँपालिका वार्ड नम्बर 7 जेसे हो।
जेसे हो तपाईँको?
हजुर,
ए जेसे पातले। डम्फु कसले बनाउनु भएको?
यो डम्फु म आफैले बनाएको, अहिले मैले बजाउँदै गरेको।
तपाईँले आफैले? ए कति बनाउनु भएको छ यस्तो डम्फु?
यो डम्फु अहिले मेरो घरमा चाहिँ नि मसँग 10वटा जति होला।
ए वर्षमा कतिवटा जति डम्फु बनाउनुहुन्छ?
उही म गाउँमा त त्यस्तै हो, 15-20वटा बनाउँछु, तर उहाँ काठमाडौँ गएर चाहिँ म हाम्रो चाहिँ नि तामाङ दाजाङमा गएर बनाउँदाखेरि मैले चाहिँ नि वर्षमा त्यस्तै हो 200वटा जति बनाउँछु।
हजुर। ए वर्षमा 200वटा बनाउनुहुन्छ है?
हजुर
तामाङ डोजाङमा तपाईँले बनाइरहनु भएको छ?
हजुर
ए तामाङ डोजाङ संस्थाले नै तपाईँलाई हायर गरेर लगेको छ क्या?
हजुर, अहिले यो तामाङ दाजाङ दाजाङमा म अहिले दर्ता भए।
हजुर। कुन ए तामाङ डोजाङमा चाहिँ तपाईँ दर्ता भएर चाहिँ काम गर्दै हुनुहुन्छ?
हजुर हजुर,
काठमाडौँ पसल छ तपाईँको?
काठमाडौँमा मैले अहिले पसललाई चाहिँ थापेको छैन, म दाजाङमै चलाइरहेको छु।
ए आबद्ध भएर डोजाङमा आबद्ध भएर।
हजुर हजुर,
ए यो चाहिँ के के बनाइन्छ, कसरी बनाइन्छ यो बताइदिनु न डम्फु।
यो चाहिँ नि काठ, यो कोइराला काठको घेरोमा बनिन्छ, बाँसको सुइरा।
हजुर।
अब छाला त यस्तै हो, हामी त बजारिया छाला। अब भैँसी राँगा गाई गोरु के के को आउँछ, अब इन्डियाबाट आउँछ, चाइनाबाट आउँछ छालाहरू, च्याङ्रा भेडा बाख्रा त्यस्तैको।
तपाईँ भनेपछि नेपाल अधिराज्यभरि यो पठाउनुहुन्छ यो बनाएर?
यो अहिले हाम्रो दुईवटा छ, दोर्जे मोक्तान र दोर्जे मोक्तानको सबैभन्दा सुरु चाहिँ उहाँभन्दा पछाडि अहिले मैले सुरु गर्दैछु।
हजुर। हजुर।
अहिले मैले चाहिँ नि हैट गुम्बाको चाहिँ नि डम्फु पार्किङमा चाहिँ नि मैले अहिले चाहिँ नि उ गर्छु भनेर चाहिँ त्यहाँ दर्ता गर्नु बाँकी छ हाम्रो।
ए बिक्री चाहिँ कहाँ कहाँ हुन्छ तपाईँको यो डम्फु?
अहिले हामी तामाङ दाजाङ बिक्री अहिले हाम्रो बिक्री भएको छैन।
ए हजुर।
हाम्रो यो तामाङ समुदाय संस्थालाई मात्रै र हाम्रो चाहिँ नि अहिले यो तामाङ दाजाङलाई मात्रै बनाइरहेको छु।
ए त्यसरी तपाईँले चाहिँ त्यो संस्था र अनि संस्थालाई मात्रै बनाउँदै हुनुहुन्छ होइन अहिले चाहिँ?
हजुर।
ए यो कति एउटाको चाहिँ कति पर्छ यो डम्फुको?
अनि बजारी छाला त्यस्तै हो, 4000 5000,
ए 4000 500। बिक्री गर्दा चाहिँ कति लिनुहुन्छ?
बिक्री गर्दाखेरि 5000।
5000 रुपियाँ लिनुहुन्छ है।
हजुर।
ए संस्थालाई निःशुल्क उपलब्ध गराउनुपर्छ कि के गर्नुपर्छ अथवा?
संस्थालाई हामीले उहाँ चाहिँ नि भ्याट बिल काट्दाखेरि एउटाको 500।
ए
हजुर
एउटाको 500 रुपियाँ उपलब्ध गराउनुहुन्छ?
हजुर, संस्थालाई।
ए अनि त्यसो हुँदाखेरि तपाईँहरूको रोजीरोटी पस्छ त?
अनि 4500 रहँदाखेरि हामीलाई यो रोजगारी यसो खानु लाउनु अलिअलि थोर थोरै पुग्न हुन्छ।
कति भनेको 5000 रुपियाँ काट्नुहुन्छ तपाईँहरू?
हजुर।
5000 रुपियाँ लिनुहुन्छ?
5000 रुपियाँ लिँदाखेरि हाम्रो संस्थालाई चाहिँ 5।
ए भ्याट बिल चाहिँ 500, ए संस्थालाई चाहिँ 500 रुपियाँ दिनुपर्छ।
हजुर।
ए संस्थालाई 500 रुपियाँ दिनुहुन्छ?
त्यसै गरेर चाहिँ नि हामी। हजुर।
ए त्यही त, ठिक हो, ठिक। ए वर्ष कति कमाइ गर्नुहुन्छ वर्षको?
वर्षको त्यस्तै अब जिउपाला हुन्छ, यसो 2-4 पैसा घरमा मसला।
तपाईँको अरू पेसा छ कि छैन? अरू पेसा
अरू पेसा मेरो मिस्त्री पेसा छ।
के गर्नुहुन्छ मिस्त्री पेसा?
मिस्त्री पेसामा काठ फर्निचरमा, ढुङ्गाहरूमा सबैमा छु।
ए ए यो चाहिँ साइड पेसाको रूपमा तपाईँले काम गरिरहनु भएको छ है। ए ल हुन्छ हुन्छ ल।
साइडबाट भर्खर भर्खर भिड्दैछु यसमा।
ए ठिक ठिक ठिक। ए ल यहाँनिर निकै रमाइलो गरेर माहौल रमाइलो बनिरहेको छ। यहाँमा पनि नाचिरहनु भएको छ, दिदीहरू रमाइलो गरेर नाचिरहनु भएको छ। लासो फ्याफुल चाहिँ फ्याफुल चाहिँ फ्याफुल।
हामी 28औँ
ल
अवसरमा शुभकामना आदान प्रदान साथै भलिबल प्रतियोगिताको
यो अब तामाङ समुदायको कल्चरल संस्कृतिहरू हामीले हेरिरहेका छौँ यहाँनिर।
अब तयारको नाचमा ढिलो नगरिकन म आजको यस कार्यक्रमको आकर्षक, यस कार्यक्रमको प्रमुख अतिथि
सो आज चाहिँ यहाँनिर डम्फु नाच निकै रमाइलो भयो होइन। श्रीचौरको डम्फु नाचको विषयमा कुराकानी पनि गर्न पाइयो। एकजना दाइले निकै राम्रो कुरा गर्नुभयो। उहाँले यो डम्फु बनाउनु पनि हुँदो रहेछ, खुसीको कुरा चाहिँ होइन। त्यो काठमाडौँमा ओखलढुङ्गाको कला संस्कृति सिप काठमाडौँमा समेत बिकेको रहेछ, त्यो खुसीको कुरा हो। उहाँसँग कति बुझियो कति बुझिएन, यहाँनिर धेरै आवाज डिस्टर्ब भइरहेको थियो र पनि उहाँसँग कुराकानी गर्न सफल भइयो, यो नै ठुलो कुरा हो। ओखलढुङ्गाको संस्कृति यस्तै छ, जस रमाइलो माहौल छ, जे होस् खुसी छ आज होइन। यहाँनिर धेरै तामाङ समुदायका स्थानीयहरू यहाँ उपस्थित हुनुहुन्छ। आज लगभग 3 दिनदेखि भलिबल खेलको प्रत्यक्ष प्रसारणमा हामी ओखलढुङ्गा खबर आएका थियौँ। आज भने यहाँनिर रमाइलो माहौल लगभग अब मा होमिँदैछौँ हामी पनि। यहाँनिर रमाइलो माहौल सिर्जना भइरहेको छ। यहाँ दाइ कहाँबाट आउनुभएको तपाईँ? ओखलढुङ्गा? कुन ठाउँको घर? रुमेटार? ए टाढा टाढाबाट समेत आउनु भएको छ, रुमेटारबाट उहाँ आउनु भएको छ। जस खुसी लाग्यो। ल डम्फु डान्स कस्तो लाग्यो ओखलढुङ्गाको त्यो चाहिँ कमेन्ट गर्नुहोस् है। ओखलढुङ्गाकै हुनुहुन्छ भने तपाईँहरूले पनि कमेन्ट गर्नुहोस् कस्तो लाग्यो होइन श्रीचौरको त्यहाँ माथि। अनि ओखलढुङ्गा बाहिरको हुनुहुन्छ भने ओखलढुङ्गा कस्तो लाग्यो डम्फु नाच त्यो पनि कमेन्ट गरिदिनु होला। आज रमाइलो छ श्रीचौरमा, रमाइलो माहौलमा यहाँ म तपाईँहरूलाई यो भिडियो बनाइरहेको छु। ल यो सँगै आजको यो भिडियोबाट म बिदा चाहन्छु। हस्त धन्यवाद। ओखलढुङ्गा खबर चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, सबैजनालाई यही अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।